आदरणीय दर्शक महानुभावहरू, यसरी सम्पर्कमा आउँछन् विदेश श्रीमान भएका श्रीमतीहरू अथवा एकल महिलाहरू। यसरी सम्पर्कमा आउँछन् भन्ने खबर सुन्दा तपाईँहरू आश्चर्यमा पर्न सक्नुहुन्छ, तर यो साँचो खबर हो। विदेशमा श्रीमान हुनेका श्रीमतीहरू अथवा एकल महिलाहरू यसरी परपुरुषसँग सम्बन्ध राख्नका लागि सम्पर्कमा आउँछन्। अब हामी यही विषयमा हजुरहरूलाई विस्तृत पार्न गइरहेका छौँ। तपाईँ यो झट्ट सुन्दा अचम्म लाग्न सक्छ, तर अचम्म मान्नु पर्दैन। लवाई खवाई नै फरक छ। देख्दा हट्टाकट्टा पनि छन्, कुरा गराई पनि एकदमै फरक छ। पोखराका 28 वर्षीय मनोज छेत्री नाम परिवर्तनको गेटअप हो यो। सहरका पुरुष यौनकर्मी उनको सम्पर्कमा हप्तामा 4-5 जना महिला आउने गर्छन्। उनीहरूसँग सम्पर्क पनि हुने गर्छ। अधिकांश महिला उनलाई खोज्दै आउँछन् भने कतिपयलाई उनी आफै पट्याउँछन्। आफूलाई पुरुषकर्मी भन्न नरुचाउने उनले तिर्खाएकोलाई प्यास मेटाएको मात्र बताए। मलाई खोज्दै आउँछन् उनीहरू, प्रायसँग सम्पर्क हुने गर्छ। एक होटलमा साथीसँग महिलालाई पर्खिएर बसेका उनले भने कतिलाई त आफै पट्याइन्छ, तर धेरै महिलाहरूले खोजेर नै आउने गर्दछन्। उनको दैनिकी नै फरक छ। हरेक दिन उनको भिन्दै तवरले बित्छ। समय मिलाएर उनीहरूसँग सम्पर्क गर्ने गरेको छु। मोबाइलबाटै सबै कुराकानी हुने र भेट हुने भएको उनी बताउँछन्। उनीहरूले सामान्यदेखि महँगो होटल पहिले बुक गर्ने उनी बताउँछन्। कतिपय विवाहित महिलाहरूले भने कोही नभएको मौका छोपेर घर अथवा आफू बस्ने कोठालाई नै उपयुक्त स्थान बनाउने गरेको पाइन्छ। विवाहित मनोजले छुट्टै व्यवसाय गरे पनि त्यो भने देखाउनको लागि मात्रै हो। सन्तुष्ट बनाए बापत महिलाहरूबाट पाउने रुपैयाँले नै उनलाई घर परिवार चलाउन, मोबाइल रिचार्ज र मोटरसाइकल फेरि फेरि चढ्न खर्च गर्न सहयोग पुगेको छ। फुर्सद हुँदैन, समय मिलाउनै गाह्रो हुन्छ। मनोजको आडैमा रहेका अर्का पुरुषकर्मी नवीन गुरुङ नाम परिवर्तनले पनि भने मोबाइलबाटै सबै कुरा हुन्छ अनि समय मिलाएर होटलतिर गइन्छ। उनीहरू दुवैको सम्पर्कमा धेरैजसो विवाहित महिलाहरू आउने गरेका छन्। 35-40 वर्ष उमेरसम्मका महिलाहरू आफ्नो सम्पर्कमा आएको बताउँछन्। अर्का उनैका साथी अर्का साथीले बताएका अनुसार 30देखि 50 वर्षसम्मका महिलाहरू युवक खोज्दै बाहिर आउने गरेको उनले बताए। करिब 3 वर्षको उनको यात्रामा हालसम्म करिब 500 महिलाहरूसँग सम्पर्क भएको मनोजको अनुभव सुनाए। मैले सुरु गरेको 3 वर्ष बित्नै लाग्यो। उनले अगाडि रहेको साथीलाई सोध्दै भने 500 त कटे होलान्। अहिले छेत्रीको सम्पर्कमा नियमित 15-20 जना विवाहित महिला छन्। ग्राहकमा 60% भन्दा बढी विदेश श्रीमान हुनेका श्रीमतीहरू रहेका छन् भने अन्य विभिन्न जागिर तथा पेसामा आबद्ध महिला रहेको उनीहरूको भनाइ छ। महिला कर्मीहरू भन्ने बित्तिकै मनमा महिलाको तस्बिर आउँछ। सञ्चार माध्यम लगायतका विभिन्न क्षेत्रमा पनि महिला कर्मीकै चर्चा हुन्छ। प्रहरी एवं गैर सरकारी संस्थाहरूले पनि महिला कर्मचारीलाई पक्रने तथा उद्धार गर्ने गर्छन्। यो अस्तव्यस्तता पुरुषकर्मी भने सहजै तवरले धन्दा सञ्चालन गरिरहेका छन्। उनीहरूलाई प्रहरीको त्यति धेरै डर पनि छैन अनि अन्य कसैको झन्झट पनि। पुरुषकर्मीको पारिश्रमिक भने नभएको साजन नाम परिवर्तनले बताए। हाम्रो कुनै रेट छैन, उनले थपे। महिलाहरूले जति दिन्छन् हामी त्यसैमा रमाउँदछौँ। उनीहरूलाई खुसी बनाए बापत कसैले हप्तामा अनि कोहीले 1-2 महिनामा पैसा उपहार दिने गरेको उनको भनाइ छ। केहीले सुनका औँठी र सिक्री समेत दिने उनले बताए। एक विवाहिता महिलालाई सन्तुष्टि दिएपछि मैले एक कार समेत उपहार स्वरूप पाएँ, उनले भने। यसलाई अब के भन्ने? अर्का सागरले थपे, मैले एक महिलाबाट एक महिनाको 1.5 लाखसम्म लिने गरेको छु। मोबाइल पनि महिनामा 2-3 वटा उनले फेरिदिन्छन्, उनले बताए। महिला मात्र वेश्या हुँदैनन्। यदि हुन्छन् भन्ने लाग्छ भने तपाईँ गलत हुनुहुन्छ। आजभोलि समाजमा महिला मात्र नभएर पुरुष वेश्याहरू धेरै भेटिन्छन्। पुरुषहरू पनि वेश्याको रूपमा व्यवसायमा हाम फालेका छन्, तर उनीहरू खुल्ला रूपमा नभएर गोप्य रूपमा व्यवसाय अघि बढाइरहेका छन्। पुरुषकर्मीसँग महिलाहरू नै खोज्दै पुग्ने गरेका धेरै उदाहरणहरू छन्। कुराकानीकै बीचमा आइपुगेका अर्का पुरुषकर्मी सिजन मगर नाम परिवर्तनले आजभोलि पोखरामा यो कुनै नयाँ विषय नै नभएको बताए। यो कुनै नयाँ कुरा नै होइन, उनले भने। हामीलाई खोज्दै आउनेहरू नै के छाड्ने त नि, उनले उल्टै प्रश्न गरे। उनीहरूको सम्पर्कमा आउनेहरू बढी विदेशमा श्रीमान हुनेहरू नै रहेका छन्। कतिपय त यही पोखरा श्रीमान भएका तर सन्तुष्टि नपाएर उनीहरूलाई खोज्दै आउने गरेको विमलको भनाइ छ। सँगै विभिन्न जागिर तथा पेसामा आबद्ध विवाहिता समेत अविवाहित पनि रहेका छन्। कतिपयलाई त माया पनि बसेको राजले बताए। एउटी अर्काकी बुढीसँग त माया पनि बस्यो, छुट्नै गाह्रो भयो, उनले थपे। मैले भन्दा नि उसले धेरै माया गरी बल्ल बल्ल छुटियो। त्यति बेला धेरै नमज्जा लाग्यो। यस विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीले केही जानकारी नभएको बतायो। यस विषयमा केही कम्प्लेन पनि आएको छैन। उनले थपे, खासै ठुलो समस्या भए जस्तो पनि लाग्दैन मलाई। यस्तो प्रतिक्रिया दिए पनि प्रहरी अन्तर्गतको महिला तथा बालबालिका सेवा केन्द्रले भने यस्ता खालका घटनापछिका समस्याहरू आउने गरेको बताए। श्रीमान अरू महिलासँग हिँडेको थाहा पाएपछि श्रीमती पनि त्यस्तै खालका पुरुष खोज्दै हिँड्ने गरेको पनि पछिल्लो समय पाइएको छ। विदेशमा श्रीमान भएका कतिपयले धन सम्पत्ति र छोराछोरीको बिचल्ली पारी परपुरुषसँग हिँड्ने तथा धेरै महिला एक पुरुषसँग हिँड्ने जस्ता समस्याहरू आउने गरेका छन्। उनले भनिन्, यस्ता प्रकृतिका 6वटा केस हाम्रोमा केन्द्र लुकीछिपी हुने यस्ता गलत क्रियाकलापले समाज बिगारेको पनि उनले बताइन्। हस्त दर्शकवृन्दहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य कमेन्ट, लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि तपाईँहरूको बिचमा यस्तै अनौठो अनौठो घटनाहरू समेटेर भिडियो लिएर आउनेछौँ। धन्यवाद।